हेलो।
हजुर।
मामु।
हजुर।
कहाँ हुनुहुन्छ?
म बाहिर छु बेटा। तैँले यस्तो गरेर गरिस् होइन, मेरो भरोसाहरूलाई तोडिस् तैँले। तँमाथि तँलाई मैले यति विश्वास गरेको थिएँ, तेरो नै मलाई आशा लागेको थियो।
मामु, हिजो ऊ हस्पिटल गएर चेक गर्दाखेरि 5 महिनाको बच्चा रहेछ उसको पेटमा।
के भन्छ यो? नजिस्किन मसँग। सक्दैन, यो हुँदै होइन। मलाई तँमाथि त्यत्रो विश्वास छ, तैँले त्यस्तो गर्नै सक्दैनस् छोरा। छैनस् तैँले।
मामु, त्यस भए म यो कोठामा ऊ र म, उसको पेटभित्रको बच्चा अनि ऊ अनि म यो कोठाभित्र झुन्डेर मरिदिन्छौँ, आउँदाखेरि हाम्रो लास देख्नुहुन्छ।
त्यही भनेर तेरो तँलाई।
अब म कसरी यस्तो 17 वर्षको उमेरमा बच्चा पाएँ भने मलाई यहाँ टोलमा नि के भन्छन्, म घर छोडेर जान्छु मामु, राम्ररी बस्नु मामु।
अब मलाई म चाहिँ मरे पनि भयो, मैले मुख देखाउन लायक बनाइनस् तैँले।
सरी मामु। So hello guys, what's up? It's me Nishan back again with my यो चेयरै मिलाएर back again with my brand new video. अनि आजको भिडियोको टाइटल चाहिँ we're gonna prank my mom, my mom, yes my mom. मेरो ममलाई नि मेरो फ्यामिली मेम्बर्सलाई पनि प्र्याङ्क गरौँ भनेर कतिजनाले भन्नुभएको थियो। अनि निकितालाई गरौँ भनेर सोचेको थिएँ, तर निकिता चाहिँ निस्केको थिएन। अनि आज चाहिँ लकिली मेरो मम्मी पनि घरमा होइसिन्न। अनि आज उहाँलाई मैले एक्सट्रिमै प्र्याङ्क गर्न लागेको छु, एक्सट्रिम भन्दा नि एक्सट्रिमै प्र्याङ्क गर्न लागेको छु होइन। अनि yeah, I think like this prank will be one of the best prank videos I've ever made होइन। अनि yeah, I'm excited for the prank video as well. म पनि एक्साइटेड छु प्र्याङ्क भिडियोको लागि। अनि अब धेरै नबोलिकन let's talk about the video sponsors. This video is sponsored to you by English Hub app. This app basically helps you in English learning and writing होइन। अनि यसमा चाहिँ विभिन्न भिडियोजहरूको माध्यमबाट चाहिँ हजुरले इङ्ग्लिस ल्याङ्ग्वेज इजिली सिक्न सक्नुहुन्छ। मैले पनि पेड कोर्स अहिले लिइरहेको छु अनि मलाई पनि मेरो इङ्ग्लिस ल्याङ्ग्वेजको लागि धेरै नै युजफुल भइरहेको छ। सो युज गर्नु होला यो एप। अनि मेरो रिफरल कोड यतै कतै छ, त्यो रिफरल कोड पनि हाल्नुभयो भने चाहिँ you'll get some discounts as well. So yeah, download the app and use my referral code and you can get 1000 rupees bonus है त। So अब धेरै नबोलिकन let's start the video.
यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने सबैभन्दा उत्कृष्ट विकल्प हो इङ्ग्लिस हब। इङ्ग्लिस हबको सिकाउने शैली एकदमै राम्रो छ। इङ्ग्लिस हब एउटा मोबाइल एप्लिकेसन हो जुन विश्वको कुनै पनि ठाउँबाट प्रयोग गर्न र जसबाट इङ्ग्लिस सिक्न सकिन्छ। जुनसुकै उमेरकाले पनि क्लास लिन सक्छन्। यो एप्लिकेसनमा 120 भन्दा धेरै भिडियोजहरू छन् जसमा बेसिकदेखि एडभान्ससम्मको ग्रामर र भोक्याबुलरीलाई एकदमै सजिलो तरिकामा बुझाइएको छ। प्रत्येक भिडियोमा ग्रामर र भोक्याबुलरी प्र्याक्टिस गर्नको लागि प्रशस्त मटेरियलहरू छन्। भिडियोसँग सम्बन्धित नोटहरू पनि प्रशस्त राखिएको छ र सबैभन्दा राम्रो कुरा त भिडियोमा होमवर्क दिइएको हुन्छ। तपाईले होमवर्क गरेर इङ्ग्लिस हबमा अपलोड गर्नुपर्छ। तपाईले गरेको सही छ अथवा गलत भनेर इङ्ग्लिस हबबाट चेक गरेर तपाईलाई उचित सुझाव पनि दिइन्छ। इङ्ग्लिस हबमा क्लास लिइसकेपछि स्पिकिङ र राइटिङ प्र्याक्टिसको लागि 80 देखि 90 दिनसम्म भिडियो कलबाट क्लास गर्न सकिन्छ। यो सबै कुरालाई भिडियोमा देखाए अनुसार तीनवटा लेभलमा बाँडिएको छ, जसले गर्दा तपाईलाई आफ्नो इङ्ग्लिसको लेभल अनुसारको क्लास गर्न सजिलो हुनेछ र क्लास इन्ट्रेस्टिङ पनि हुनेछ। र जब तपाईँ इङ्ग्लिस हबबाट आफ्नो क्लास पुरा गर्नुहुन्छ तब तपाईले पढेको सम्पूर्ण कुराहरू तपाईको एपमा नै सुरक्षित रहन्छन् र तपाईले इङ्ग्लिस हबमा पढ्ने विद्यार्थीहरूसँग इङ्ग्लिस बोलेर प्र्याक्टिस गर्नको लागि भोइस कल सिस्टम पनि प्राप्त गर्नुहुनेछ। सबै कोर्स गर्न लाग्ने शुल्क मात्र रु 7000। एप सम्बन्धी कुनै जानकारी लिनु परेमा इङ्ग्लिस हबको आधिकारिक फोन नम्बर 9860279942, 9860279942 मा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने यो नम्बरमा भाइबर अथवा वाट्सएप मार्फत पनि कल गर्न सक्नुहुन्छ। इङ्ग्लिस कुनै पनि ठाउँबाट कुनै पनि तरिकाले सिक्न सकिन्छ, तर इङ्ग्लिस हबबाट सिक्दा सजिलो तरिकाले समय र पैसा दुवैको बचत गरेर सिक्न सकिन्छ। एप डाउनलोड गर्नको लागि भिडियो डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गर्नुहोस्। English hub.
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अत्यावश्यक नभए घरबाट बाहिर ननिस्कौं। अत्यावश्यक।
हेलो।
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 हजुर।
मामु।
हजुर।
कहाँ हुनुहुन्छ?
म बाहिर छु बेटा।
ए, अनि खाजा खाइस्यो?
खाए।
के गर्दै हुनुहुन्छ?
यत्तिकै बसिरहेको छु।
मामु सुन्नु न, मैले हजुरलाई एउटा कुरा भन्नुपर्ने थियो।
के छोरा भन न।
मामु, मैले हजुरलाई धेरै माया गर्छु भनेर भन्न लागेको थिएँ क्या।
ए, म नि माया गर्छु त छोरा। छोरालाई मम्मीले माया गर्छन्, मम्मीलाई छोराले माया गर्नु परेन त?
हो मामु, अनि सुन्छु न मामु,
भन त।
हजुर बाहिर गइसकेको छ नि मामु आज?
हजुर।
त्यही उसमा मैले अस्ति नै भनेको थिएँ नि हजुरलाई एकचोटि, मेरो अहिले एउटा केटी साथीसँग म रिलेसनमा छु भनेर। हजुर? अनि हजुर कहाँ हुनुहुन्छ?
म बाहिर छु त, सब्जी लिन गएको छु।
अनि त्यही त मामु, ऊ अब उसको र मेरो त्यही 1.5 वर्ष जति भइसकेको थियो मामु। हिजो ऊ हस्पिटल गएर चेक गर्दाखेरि 5 महिनाको बच्चा रहेछ उसको पेटमा।
के भन्छ यो? नजिस्किन मसँग।
मामु हो भने मामु।
मलाई नजिस्का है त।
हो मामु, होइन अब सरी मामु, म घर छोडेर जान लागेको, त्यही भन्न कल गरे हो होइन। अब लुगाहरू नि प्याक गर्दैछु म।
अनि यो के भन्दैछ?
हजुर?
मलाई के भन्दैछ त? यो हुनै सक्दैन, यो हुँदै होइन। मलाई त माथि त्यत्रो विश्वास छ, तैँले त्यस्तो गर्नै सक्दैनस् छोरा।
होइन मामु, मलाई आफै पनि कस्तो नराम्रो लागिरहेको छ यस्तो भएर। अब म कसरी यस्तो 17 वर्षको उमेरमा बच्चा पाएँ भने मलाई यहाँ टोलमा नि के भन्छन्, म घर छोडेर जान्छु मामु, राम्ररी बस्नु मामु।
अनि मसँग नजिस्के है छोरा त।
मामु साँच्ची जिस्के होइन मामु।
साँच्चै हो?
मामु साँच्ची हो, ऊ पनि।
तँमाथि मैले यत्रो भरोसा गरेको थिएँ, तैँले यस्तो गरेर गरिस् होइन, मेरो भरोसाहरूलाई तोडिस् तैँले। तँमाथि तँलाई मैले यति विश्वास गरेको थिएँ, तेरो नै मलाई आशा लागेको थियो। आज तैँले ती आशाहरू सबै के अरे चकनाचुर पारिदिस् मेरो। अब म चाहिँ मरे पनि भयो, मैले मुख देखाउन लायक बनाइनस् तैँले।
होइन, सरी मामु।
सरी, तँलाई पहिले नै, तँलाई अहिले नै के हतार थियो? 17 वर्षको उमेरमा तँलाई आजै लभ गर्नुपर्ने थियो, आजै तँलाई बिहे गर्नुपर्ने थियो, सबै उयो गरेर तँलाई आजै नानी बोकेर हिँड्नु पर्ने थियो। आमाको सबै विश्वासहरूलाई तोडिस् होइन तैँले। मलाई मर्न उसमा बनाइस् तैँले, मेरो मुख देखाउन लायकको बनाइनस् तैँले।
मामु त्यस भए म यो कोठामा ऊ र म, उसको पेटभित्रको बच्चा अनि ऊ अनि म यो कोठाभित्र झुन्डेर मरिदिन्छौँ, आउँदाखेरि हाम्रो लास देख्नुहुन्छ।
त्यही भनेर तँलाई 10 महिना बोकेर कोखमा 10 महिना राखेर 10 धारा दुध खाएर यति पढाएर यति लेखाएर यही गर्नको लागि तँलाई मैले जन्माएको थिएँ होइन? तँलाई मैले यतिको लागि जन्माएको थिएँ। तँ मर्छस्, ठुलो हुन्छस्, तैँले लभ गर्छस् अनि यस्तो गर्छस् अनि मलाई मुख देखाउन लायक बनाउँदैनस् अनि तँ मर्छस् भनेर मैले तँलाई जन्माएर यति ठुलो बनाएको थिएँ होइन?
अनि मामु अब के गरौँ त, यो बच्चा फ्याल्नु?
संसारमा अरू केही देखिनस् तैँले। यति 10 महिना बोकेर कोखमा बोकेर जन्माउने आमालाई बिर्सेर एउटा केटीको लागि तैँले यत्रो गर्न सकिस् होइन?
होइन मामु, ल म छोड्दिनँ घर। मामु मलाई हजुरै मनपर्छ नि मन पर्न त, तर अब यो बच्चाको चाहिँ के गर्ने?
मभन्दा आमाभन्दा ठुलो त्यही के अरे केटी भई तेरो लागि होइन?
होइन, यो केटी चाहिँदैन।
त्यही केटीको लागि त मर्छस्?
होइन, के यो केटी चाहिँदैन मलाई, भित्रको बच्चा चाहिँ चाहिन्छ, बच्चा त मेरो हो नि त।
तँलाई त्यत्रो त्यो आफ्नो त्यो देख्दै नदेखेको बच्चाको चाहिँ तँलाई यत्रो माया लाग्यो। तँलाई मैले यत्रो बनाएँ, मलाई चाहिँ कति माया लाग्छ होला त्यो त भन्दा तैँले देखेकै छैन, जबकि त्यो पेटमै भएको बच्चा भोलि के हुन्छ त्यो पनि थाहा छैन। तर मैले तँलाई जन्माएर यति ठुलो बनाएर मेरो आँखाको अगाडिको तस्बिरलाई तोडेर तैँले एउटा केटीको लागि तैँले यति ठुलो गल्ती गरिरहेको छस् होइन?
मामु होइन, I'm sorry मामु। मामु मामु बुझ्नु भयो जस्तो लाग्यो, सरी मामु, सरी। होइन, सो मामु सुन्नु न।
हजुर।
यो प्र्याङ्क भिडियो थियो मामु, होइन?
हजुर हजुर।
अनि त्यही हो, जिस्क्या मात्र हो। मलाई मम्मीलाई कतिले प्र्याङ्क गर, प्र्याङ्क गर, प्र्याङ्क गर भन्नुभएको थियो। अनि मैले हाँस्ने बित्तिकै हजुरले थाहा पाउनु भयो भने चाहिँ हजुरलाई नि मान्नुपर्छ।
हजुर।
ए आमा, सो ल छिटो घर आउनु, खाना बनाउनु। अनि अब जो जसले हेरेका छन् के भनिदिन चाहनुहुन्छ, भनिदिनु न त।
र जसले हेर्नु भएको छ, अब के अरे यो भिडियोलाई के भन्छ, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
हस् मामु है त, ल मामु है, म अहिले आएर कुरा गरौँ। हस् मामु। सो गाइज, मैले धेरै प्र्याङ्क गर्न सकिनँ किनभने I couldn't, किनभने ममलाई मैले धेरै प्रब्लममा देख्न सकिनँ, होइन, धेरै प्रब्लममा देख्न सकिनँ। अनि yeah, I'm so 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 sorry, ममहरूलाई केही नराम्रो लाग्यो भने भेरी सरी। अनि त्यसपछि चाहिँ अब yeah, that was it for today. Hope you like the video. जानुभन्दा अगाडि सब्सक्राइब गरेर जानु होला। अनि those who subscribe my channel अनि share my channel to 5 of your friends, होइन, 5 of your friends, I'll give you a follow back in Instagram. So yeah, just like subscribe the channel, man. Subscribe the channel. अनि त्यसपछि त्यही हो गाइस, सब्सक्राइब गरिदिनु होला। अनि yeah, subscribe before you end the video. अनि yeah, that's it. Bye bye. Take care. Video ends, I'd like to talk about my video sponsors. This video is sponsored to you by English Hub भन्ने एउटा एप, जुन एपमा चाहिँ हजुरहरूले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सकिन्छ। My referral code is यतै कतैतिर, you can see that. अनि yeah, that's it, that's it, that's it. That was it for today. Hope you like my video. अनि I'll soon meet you guys in my next video. Till then, peace, bye bye, take care, bye bye.